ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला? यतिकै सन्चो सुबिस्ता बस्नुहोस्। हेर्नु, हाम्रो नि यो संसारमा 50% मान्छे र 50% वस्तु सकारात्मकले भरिएको छ। राम्रो वस्तु पनि छ हाम्रो यो संसारमा, राम्रो मान्छे पनि छन्, तर 50% छ। त्यही साथमा 50% मान्छे र 50% वस्तु नकारात्मकले भरिएको छन्, हैन? 50% मान्छेको सोच राम्रो छैन। जति बेला हाम्रो कर्म हामीले राम्रो गर्छौँ, सकारात्मक सोच राख्छौँ, इमान्दारीले कुनै काम गर्छौँ नि, त्यो 50% वस्तु र 50% मान्छे हाम्रोतिर आकर्षण भएर आउँछन्। उनीहरूको पहिया आफै आफू लाग्छन् कि हाम्रोतिर टानेर ल्याउनु उनीहरूलाई बाध्य हुन्छन्। तर कति बेला, जति बेला हामी इमान्दारीले कुनै काम गर्छौँ, अरूको प्रति भलाइ गर्छौँ, अरूको जासुसी हामी गरिँदैन, अरूलाई नराम्रो सोच राखिँदैन, हैन, राख्नु पनि भएन। अरूको प्रति हाम्रो भलाइ गर्दै गऱ्यौँ, राम्रो सोच राख्दै गऱ्यौँ, इमान्दारीले काम गर्दैौँ भने के हुन्छ? हाम्रो भलाइ हुन्छ। हाम्रो पनि सकारात्मक सोच भएपछि हाम्रो घरमा उन्नति हुन्छ, बरकत हुन्छ र हाम्रो घरमा खुसियाई खुसिया आउनेछ। सुन्नुहोस्, अनि अरूको हामीले के गर्नुपर्छ? आदर गर्नुपर्छ, हैन? उनीहरूको छेउमा चाहिँ के गुण छ त्यो गुणको हामीले प्रशंसा गर्नुपर्छ। हामीले उनीहरूको बुराइ गर्नु हुँदैन। हामीले उनीहरूको बुराइ गर्दै गयौँ भने के हुन्छ? उनीहरूकोमा जति पनि नेगेटिभ छ, उनीहरूको रोग जति पनि छ, ग्रह दशा छ, सबै हामीमाथि आउँछ। त्यही भएर एउटा कथा सुन्नुहोस्। एउटा नि गाउँमा एउटा बुहारी हुनुहुन्थ्यो, त्यसको नानी पनि थियो, श्रीमान पनि थियो, तर सासू पनि थियो। उसले घरमा सबै काम गर्ने, तर सासूमाथि रिसाउने, सासूमाथि रिसाउने कि सासूले केही गर्दिनन्, घरमा सबै काम मलाई गर्नुपर्छ। अरूतिर गाउँमा गएर पनि भन्ने, सासू त बसी बसी खान्छ, होइन, सासूको बुराइ मात्रै गर्ने, सासूको बुराइ नै गर्ने, कहिले पनि राम्रो नदेख्ने, राम्रो नभन्ने। किनभने अब सासू उमेर भएको, सासूले त कुनै काम गर्दैनन्, अनि उसलाई घरमा काम गर्नुपर्छ, श्रीमानलाई सम्हाल्नुपर्छ, छोराछोरीलाई सम्हाल्नुपर्छ, सासूलाई हेरकर गर्दा उसलाई रिस मात्रै उठ्ने घरमा। अब रिस मात्रै उठेपछि श्रीमानसँग पनि झगडा भइहाल्ने, नानीहरूलाई पनि कराइहाल्ने, सासूसँग पनि रिसाउने। त्यसो गर्दा गर्दा उसलाई पनि बिमार हुन थाले, उसको घुँडा दुइटै दुख्न थाले। उसले धेरै ट्रिटमेन्ट गर्यो, डक्टरको देखायो, दबाई खायो, सुई लगायो, अब जति पनि ट्रिटमेन्ट छ सबै ट्रिटमेन्ट गरिसके। ट्रिटमेन्ट गर्दाखेरि एक दिन के भयो, गाउँमा शिव चर्चा लागेको थियो। शिव चर्चा सुन्नु जाँदाखेरि चाहिँ उसले अब भगवान्को प्रति ध्यान भयो, राम्रो राम्रो कुराहरू सुने। त्यति बेला अब त्यहाँनिर जुन गुरु बहिनी थिए, गुरु बहिनीले भन्नु थाले, हामी घरको कसैलाई निन्दा गर्नु हुँदैन, आफ्नो आमा बाबुलाई इज्जत गर्नुपर्छ, हैन? इज्जत गरेपछि हाम्रो मान सम्मान पनि बढ्छ। हामीले आफ्नो मान सम्मान बढाउनुको साथसाथमा घरको आमा बाबा, सासू ससुरालाई पनि मान सम्मान इज्जत गर्नुपर्छ। त्यहाँदेखि उनीहरूलाई हेरकोर गर्नुपर्छ। उनीहरूलाई हेला गरे भने आफूलाई पनि दुःख कष्ट हुन्छ भनेर उसले सुने। त्यहाँदेखि उसले फेरि पनि अब नराम्रो सोच राख्नु उसलाई इच्छा भएन क्या घरमा। अनि त्यो दिन आएर एक दिन खाना बनायो। खाना बनाउँदाखेरि के भयो, श्रीमानले पनि खुसी भएर खायो, नानीले पनि खुसी भएर खायो। आज त कति मिठो खाना भयो, आमा कसरी बनाउनु भयो भन्दाखेरि नानीले सोद्धाखेरि त्यति बेला भनिन्, यो खाना त सासूले एक दिन बनाएर दिनुभएको थियो नि आमाले मलाई, त्यही सिकेको थियो, आमाबाट सिकेको मैले, हाम्रो सासू आमाबाट सिकेको, सासू आमाले बनाउनु भएको थियो, उहाँले यस्तो यस्तो गर्नु भन्नुभएको थियो, त्यस्तै प्रकारले मैले बनाएको त। अन्त भन्दाखेरि सासूले सुन्नुभयो, अरे मैले बनाएको खाना त्यही रेसिपीले बनाउँदाखेरि मिठो भयो, सबले तारिफ गर्यो, हाम्रो सासू आमाले पनि राम्रो खाना बनाउनुहुन्छ नि हौ, मलाई पनि सिकाउनु भयो भन्दाखेरि श्रीमान पनि खुसी भयो। त्यो दिन अब ऊ हाँसेर बोल्यो नि त, अनि यता आमा पनि खुसी भयो। आमाको मन खुसी हुँदाखेरि, सासू आमाकै मन खुसी हुँदाखेरि त्यो दिन साँच्ची नै घरमा खुसियाली आयो। यत्रो दिन त सासूलाई अब केचकेच गरेको उसको मन कहिले खुसी नभएको नि त, तर त्यो दिन उसलाई खुसी पाउँदाखेरि कि मैले बनाएको रेसिपीले मेरो बुहारीले बनायो, मेरो छोराले पनि मन परायो, नातिनीले पनि मन परायो र मेरो तारिफ भयो, प्रशंसा भयो नि त। प्रशंसा भयो भने उसको मनमा एउटा अर्कै खुसी भयो। खुसी लाग्दाखेरि उसको मन शान्त हुँदाखेरि त्यो दिन घरमा अझै शान्त भयो। भोलिपल्ट सासू आमासँग अलिकति राम्ररी बात गरिन्। राम्ररी बात गर्दाखेरि आमालाई अझै खुसी भयो। सासू आमालाई खुसी पाउँदाखेरि त्यो दिन साँच्ची नै उसको मनमा, त्यो बुहारीको मनमा पनि खुसी भएर ऊ रातभरि आनन्दको साथमा सुतिन् है। अरू बेला राम्रो निन्द्रा नआउने, छटपटिने।
हैन, रिसले गर्दाखेरि छटपटिन। तर त्यो दिन ऊ मस्त सुतिन्, रातभरि मजाले निन्द्रा आयो। निन्द्रा आउँदाखेरि चाहिँ बिहान पनि फ्रेस भएर उठेर खुसी लाग्यो। भगवानको पूजापाठ गरिसकेर फेरि त्यो शिव चर्चाको गुरु बहिनीलाई भेट्नु जाँदाखेरि गुरु बहिनीले भनिन्, आजको दिन कस्तो बित्यो भन्दाखेरि धेरै राम्रो बित्यो, आज त मलाई यस्तो यस्तो भयो त घरमा, म चैनले एकदम आरामले सुत्नु पनि पाएँ भन्दाखेरि, अनि तिमीले दिनभरि के गरेर यस्तो मजाको निन्द्रा आयो तिमीलाई भन्दाखेरि मैले यस्तो यस्तो भनेको थिएँ, सासूको प्रशंसा गरेँ, सासू पनि अब खुसी भइन् भन्दाखेरि हौ यसरी नै सासूलाई खुसी राख हैन, सासूको आत्मा खुसी भयो भने तिमीले पनि खुसी पाउँछौ। अन्त मेरो घुँडाहरू चाहिँ किन यस्तो दुख्छ त भन्दाखेरि तिमीले सासूको बुराइ गर्छौ भन्दाखेरि सासूले त के कामै त गर्दैन भन्दा हौ त्यही हो, त्यो सासूको बुराइ नगर। सासूको बुराइमा सासूलाई जति अब उमेर भयो उसको जति बिमारी रोग छ नि त्यो सबै तिमी माथि आउँछ। तिमीले सासूको बुराइ गर्नु छोडा, उसको तारिफ गर्नु सिका, हेर्नु आस्ते आस्ते तिमी राम्रो हुन्छ। दबाई पानी त तिमी चलाऊ, तर साथसाथमा सासूको पनि सेवा गर, सासूलाई पनि प्रशंसा गर, उसलाई खुसी देऊ भन्दाखेरि उहाँले त्यसै गर्नुभयो है, त्यसै गर्नुभयो। सधैँ सासूको सेवा गर्नुभयो, प्रशंसा गर्नुभयो, खुसी राख्दा राख्दा साँच्ची नै उसको दबाई चल्दा चल्दा यत्रो दिन दबाईले काम गरेको थिएन, आस्ते आस्ते उसको घुँडा दुख्नु पनि राम्रो भयो, घरमा शान्ति पनि भयो, सासू पनि खुसी भइन्, श्रीमान पनि खुसी भयो, नानीहरू पनि, किनकि आफू पनि खुसी बस्नु थाल्यो नि त। सासूकोलाई हेरे सासूले काम गरेन भन्दा रिसाउँदाखेरि उसको दिनभरिको दिन पनि राम्रो नजाने हैन। अब मनमा टेन्सन हुने, रिस उठ्ने, रिस उठेपछि त श्रीमानसँग पनि बात राम्ररी नगर्ने। अनि यतिकै यतिकै सासूलाई जब उसले माया गर्नु थाल्यो, सेवा गर्नु थाल्यो, आफ्नो जिउ पनि राम्रो भयो, त्यो घुँडा दुख्नु पनि कम्ती भयो, मनमा पनि खुसी लाग्यो, घरमा पनि शान्ति भयो, त्यहाँदेखि बर्कत पनि हुन थाल्यो। उसको श्रीमानले राम्रो अझै जबमा प्रमोसन भयो, अझै घरमा धन दौलत आउनु थाल्यो, घरमा खुसी आउनु थाल्यो। यस्तो पाराले उसको जिन्दगी बित्न थाल्यो। यस्तो हुन्छ, हामीले प्रशंसा गऱ्यौँ भने अरूलाई खुसी राख्यौँ भने उनीहरूको भागको खुसी पनि हाम्रोमा आउँछ हैन। उनीहरूलाई हामीले बुराइ गर्दै गयौँ भने, नराम्रो सोच राख्यौँ भने उसको रोगग्रस्तहरू पनि हामी माथि आउँछ। त्यही भएर हामीले कसैको बुराइ गर्नु हुँदैन, अरूको प्रशंसा गर्नुपर्छ। प्रशंसा गर्दै गयौँ भने उनीहरूको खुसी पनि हाम्रो खुसीमा आउँछ र हाम्रो घरमा पनि खुसी हुन्छ, बर्कत बढ्छ र भगवानको आशीर्वाद पनि सदा शान्ति हुन्छ।